सुपरस्टार नायक प्रदीप खड्कालाई प्रेमगीत तिनकै भर हुँदा नायिका पूजा शर्मा किन चाहन्थिन् त सलोनसँग बिहे गर्न, यसबारेमा विशेष कुराकानी गर्नेछौँ भने युरोपमा पुगेकी सुहाना थापा भागवत गीता र ए मेरो हजुर 4 मध्ये कुन गर्न चाहन्छिन् त? साथमा यस वर्षको मोस्ट अवेटेड मुभी छ माया छपक्कैमा कुन हिरोइनको इन्ट्री भयो त? यस विषयमा पनि हामी विशेष चर्चा गर्नेछौँ। दर्शकहरू, हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, सबभन्दा पहिले हामी चर्चा गरौँ यस वर्षको मोस्ट अवेटेड मुभी छ माया छपक्कैमा के के अधिकारी पछि कुन नायिकाको इन्ट्री भयो त, आउनुहोस् जानौँ। दर्शकहरू, अभिनय राम्रो छ भने फिल्म असफल हुँदा पनि करियरमा कुनै पनि असर पर्दैन भन्ने एउटा गतिलो उदाहरण बनेकी छन् अभिनेत्री सुपुष्पा भट्ट। उनले गत वर्ष प्रदर्शनमा आएको फिल्म रणवीरबाट डेब्यू गरेकी थिइन्। यस फिल्ममा उनको स्वाभाविक अभिनय र सुन्दरताको सर्वत्र प्रशंसा भएको थियो। रणवीर रिलिज लगत्तै उनले अभिनेता अनमोल केसीसँग एक विज्ञापनमा समेत काम गरिन्।
उफ, ब्यालेन्सै सकिएछ।
केटी एक्सेप्ट रिफ्रेसिङ स्प्राइटको फोन टु रिचार्ज हुन्छ।
त्यस्तो पनि हुन्छ र?
तर फिल्म भने कुनै साइन गरेकी थिएनन्। निर्माता रोज राणाको फिल्म खलनायक 2 मा पनि उनी लिड हिरोइन हुने चर्चा छ। यसबीच उनले प्रतिष्ठित ब्यानर आमा सरस्वतीसँग सहकार्य गरेकी छन्। फिल्म छ माया छपक्कैमा उनी अनुबन्ध भएकी छन्। फिल्मकी उनी लिड हिरोइन भने होइनन्। अभिनेत्री के के अधिकारी मुख्य नायिकाको रूपमा छिन्। सुपुष्पाको भूमिका खासै लामो नरहेको निर्माण टिमले जानकारी दिएको छ। यद्यपि उनको भूमिका दर्शकले याद गर्ने कलाकार तथा निर्माता दीपक राज गिरीले बताएका छन्। उनी भन्दछन्, फिल्ममा उनको भूमिका छोटो छ तर यादगार छ। यो फिल्मको अहिले सिन्धुलीमा धमाधम छायाङ्कन भइरहेको छ। दर्शकहरू, रोहित अधिकारीको एकल लगानीमा निर्माण हुने फिल्मलाई दिपेन्द्र लामाले निर्देशन गर्दैछन्। उनलाई निर्देशनमा छक्का पञ्जा सिरिजकी निर्देशक दिपाश्री निरौलाले सघाएकी छन्। निर्माण टिमले यो फिल्मलाई दसैँमा प्रदर्शन गर्ने लक्ष्य बनाएको छ। रिलिज अगावै फिल्मले बक्स अफिसमा रेकर्ड तोड व्यापार गर्ने आंकलन फिल्म वृत्तमा चर्चा भइरहेको छ। फिल्मको सुटिङ सेड्युल एक महिनाको 40 वर्ष उमेरको अन्तरालको प्रेम कथामा आधारित भएर निर्माण हुन लागेको फिल्ममा केदार घिमिरे, जितु नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। दर्शकहरू, तपाईँहरू यो फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट बक्समा बताउनुहोला। दर्शकहरू, अब भने हामी चर्चा गरौँ नायिका पूजा शर्मा आखिर सलोन बस्नेतसँग किन बिहे गर्न चाहन्थिन् त, आउनुहोस् जानौँ। अब दर्शकहरू, जीवन्त अभिनय गर्ने कलाकार हुन् पूजा शर्मा र सलोन बस्नेत। पूजाले हरेक फिल्ममा आफ्नो अभिनयमा निखारता प्रदान गर्दै आइरहेकी छन् भने उनीमा आफ्नो काँधमा बोकेर फिल्म सफल बनाउन सक्ने क्षमता पनि राख्दछिन्। सलोनको भने हरेक फिल्ममा अभिनयको गजबको प्रशंसा हुने गरेको छ। उनी भएको फिल्ममा लिड हिरोहरू नै छायामा पर्ने गर्दछन्। दर्शकहरू, अभिनयको माध्यमबाट लोभलाग्दो फ्यान फलोइङ बनाएका पूजा र सलोनले अहिलेसम्म साथमा फिल्ममा काम गर्ने अवसर पाएको छैनन्। सुदर्शन थापाले फिल्म म यस्तो गीत गाउँछु 2 मा अभिनेता पलसँगै दुईलाई लिने घोषणा गरेका थिए, तर यो फिल्म बन्ने सम्भावना बिस्तारै टर्दै गएको छ। वास्तविक जीवनमा निकै मिल्ने साथी रहेका दुईलाई एक फिल्मको गीतमा भने ठुम्का लगाउँदै देख्न पाइने भएको छ। हो दर्शकहरू, शोभित बस्नेतको निर्देशनमा बनिरहेको फिल्म बद्री बहादुरको पुलिस दाई बोलको गीतमा दुईले साथमा नृत्य गरेका छन्। पूजा फिल्मको गीतमा मात्र देखिनेछिन्। गीतमा सलोन इन्सपेक्टरको पहिरनमा प्रस्तुत भएका छन्। निर्देशक शोभितले गीतमा एक स्टार अभिनेत्री चाहिने भएका कारण पूजालाई रोजिएको बताए। उनले पूजासँग राम कहानी र म यस्तो गीत गाउँछुमा पनि स्क्रिन सेयर गरेका छन्। हजुर दर्शकहरू, पूजा आफूले सलोनले अभिनय गरेको कुनै फिल्म नछुटाएको बताउँछिन्। उनी भन्दछिन्, उसले बाल कलाकारको रूपमा अभिनय गरेका फिल्म हेरेर त म धेरै रोएको छु। म ऊदेखि फिदा थिएँ। उसँग मलाई बिहे गर्ने रहर समेत पलाएको थियो। म उसको अभिनयबाट निकै नै प्रभावित छु। उनले सलोन फिल्मको पिल्लर रहेको पनि बताइन्। सलोन पनि अभिनेत्री पूजा शर्माको प्रशंसा गरेर थाकेनन्। दर्शकहरू, बद्री बहादुरको पुलिस दाई गीतमा टङ्का बुढाथोकीको स्वर शब्द तथा सङ्गीत छ। शिव विकको कोरियोग्राफीमा पूजा र सलोनले कम्मर मर्काएका छन्। दर्शकहरू, शोभित बस्नेतले यो गीत चाँडै नै रिलिज गर्ने भनेका छन्। तपाईँहरू यो गीत हेर्न कतिको एक्साइटेड हुनुहुन्छ, कृपया एक्साइटेड हुनुहुन्छ भने कमेन्ट बक्समा बताउनुहोला। दर्शकहरू, अब भने हामी लागौँ सुपरस्टार नायक प्रदीप खड्कालाई किन प्रेमगीत तिनकै भर पर्यो त, आउनुहोस् जानौँ। दर्शकहरू, अस्ट्रेलिया जान लागि भिसाको पर्खाइमा रहेको बेला अभिनेता प्रदीप खड्कालाई निर्देशक सुदर्शन थापाले फिल्म प्रेमगीत अफर गरेका थिए।
ओइ, तिमीले मलाई त भने?
अँ।
उसमा म नि अब तिमीलाई त भन्छु।
भने भने हो त, त त मैले मात्रै भन्न पाउँछु।
गर्ने नगर्ने दोधारमा बीच फिल्म गर्ने निर्णय लिएका उनी अहिले सर्वाधिक डिमान्डेड र महँगा अभिनेताको सूचीमा अग्रणी स्थानमा आउँदछन्। आफ्नै लगानीमा फिल्म स्केप बनाएर हिरो बने पनि प्रदीपलाई प्रेमगीतले नेपाली फिल्ममा चक्लेटी हिरोको रूपमा स्थापित गरेको थियो। दर्शकहरू, यो फिल्मको दोस्रो पार्टले सफलता हासिल गरेपछि उनको चर्चा झनै चुल्लियो। उनलाई लिएर फिल्म बनाउन निर्माताहरूबीच तानातान हुने गर्दछ। यो अवस्था अझै पनि छ, तर उनलाई अहिले आफ्नो साग जोगाउन हम्मे हम्मे परेको छ। प्रेमगीत सिरिज बाहेक उनी अभिनीत कुनै पनि फिल्महरू हिट लिस्टमा परेका छैनन्। फिल्म असफल मात्र भएका छैनन्, दर्शकलाई सन्तुष्ट बनाउन पनि चुकेका छन्। दर्शकहरू, प्रेमगीत नाम छाडेर उनले 22 लाख पारिश्रमिक बुझेर निर्देशक मिलन साम्सको फिल्म लिलीबिली गरेका थिए। यो फिल्म बक्स अफिसमा फ्लप भएको थियो। यो फिल्म घाटामा रहेको निर्माता स्वयं स्वीकार्दछन्। यद्यपि यो फिल्म असफल भए पनि नेपाली फिल्मले जसिता गुरुङ जस्ती प्रतिभावान अभिनेत्री पाएको छ। साथै प्रदीप र जसिता दर्शकले अत्याधिक रुचाउने जोडीमा पर्दछन्। दर्शकहरू, वर्षमा एक वा दुई भन्दा बढी फिल्म नगर्ने प्रदीप लिलीबिलीपछि निर्देशक निरग पौडेलको फिल्म रोजमा अनुबन्ध भए। यो फिल्म पनि बक्स अफिसमा नराम्रोसँग पिटियो। यसले उनको बलियो स्टारडम झन कमजोर बनायो। यसपछि उनले पुराना निर्देशक उज्जवल घिमिरेसँग फिल्म लभ एडिसनमा सहकार्य गरे। यसमा उनले पारिश्रमिक नलिएर मुनाफा लिने शर्तमा काम गरेका थिए, तर यो फिल्म पनि असफल हुनबाट कसैले रोक्न सकेन। कारण टर्किस फिल्मको हुबहु कपी भेटिएको थियो। यो फिल्मको असफलपछि प्रदीपको साम्राज्य नराम्रोसँग डगमगाएको छ। उनी पनि आत्तिएका छन्। यति बेला कतिपयले उनी अब फिल्म छनौटमा संयमित हुनुपर्ने बताएका छन्। यसैले पनि उनी डुब्न लागेको करियरको डुङ्गा बचाउन फेरि प्रेमगीत सिरिजकै शरणमा परेका छन्। यो फिल्मलाई पर्याप्त समय दिन उनले थुप्रै फिल्म रिजेक्ट गरेका छन्। उनी कमजोर बनेको स्टारडम प्रेमगीत 3ले उत्कर्षमा पुर्याउनेमा उनी विश्वस्त छन्। दर्शकहरू, यो फिल्म आउँदो चैत 28 गते रिलिज हुँदैछ। यसमा उनी तेस्रो पटक प्रेमको भूमिकामा प्रस्तुत हुँदैछन्। उनको अपोजिटका लागि अहिले निर्माण टिम अभिनेत्री छनौटमा जुटेको छ। एकपछि अर्को फिल्मबाट दर्शकले निराश बनाउन कुनै कसर बाँकी नराखेका प्रदीपको करियर प्रेमगीत 3ले फेरि ट्र्याकमा ल्याउन कति सफल होला, यसका लागि केही महिना प्रतीक्षा गर्नुपर्ने हुन्छ र उनलाई यो फिल्मप्रति ठुलो भरोसा पनि छ। दर्शकहरू, तपाईँहरूलाई के लाग्छ, सुपरस्टार नायक प्रदीप खड्काको डुब्न लागेको स्टारडम के प्रेमगीत 3ले फेरि ट्र्याकमा ल्याउन सफल होला त? के उनको यो फिल्म सुपरहिट साबित होला त? कृपया कमेन्ट बक्समा बताउनुहोला। र साथमा दर्शकहरू, युरोपमा पुगेकी सुहाना थापा भागवत गीता र ए मेरो हजुर 4 मध्ये कुन गर्ने सोचमा छिन् त? आउनुहोस् जानौँ अबको यस रिपोर्टमा।
त्यो यामाहाको एडभर्टिजमा हजुर बाइक फनक्क ल्याएर कपाल सरक्क सर्काएर आँखा झिमिक्क झिमिक्क त हाय हाय।
दर्शकहरू, फिल्मी बोलर हुन् सुहाना थापा। उनकी आमा झरना थापाले नेपाली फिल्ममा आफूलाई कुशल अभिनेत्रीको रूपमा स्थापित गरिसकेकी छन्। एक समय 101 सुपरहिट फिल्म दिएकी उनी केही वर्ष यता अभिनयबाट दूरी बनाएर निर्माण र निर्देशनतर्फ सक्रिय छिन्। गत वर्षको अन्तिम महिनामा प्रदर्शनमा आएको फिल्म ए मेरो हजुर 3बाट उनले छोरी सुहानालाई पनि आफूले हिँडेको बाटोमा ल्याएकी छन्। दर्शकहरू, ए मेरो हजुर 3 बक्स अफिसमा सफल मात्र भएन, सुहानालाई पनि दर्शकले अभिनेत्रीको रूपमा स्वीकार गरे। उनको अभिनयलाई दर्शक र समीक्षकले चमत्कार बताएका छन्। कतिपयले अहिलेकी जल्दी बल्दी अभिनेत्री साम्राज्ञी आरएल शाहलाई टक्कर दिन सक्ने नायिकाको रूपमा विश्लेषण समेत गरेका छन्। डेब्यू फिल्मबाटै आफूलाई स्टार अभिनेत्रीको रूपमा उभाएकी सुहानालाई अब आमाले बनाएको साग जोगाएर राख्नुपर्ने सबैभन्दा ठुलो चुनौती छ। दर्शकहरू, अमेरिकामा अध्ययनरत उनको दोस्रो प्रोजेक्ट कोसँग र कुनसँग हुनेछ धेरैले चासोको विषय बनेको छ। पहिलो फिल्मबाटै लोभलाग्दो फ्यान फलोइङ बनाएकी उनलाई दर्शकले फेरि एकपटक ए मेरो हजुर 3को जोडी अभिनेता अनमोल केसीसँग हेर्ने इच्छा व्यक्त गरेका छन्। स्रोतको भनाइलाई आधार मान्ने हो भने दुवैले दोस्रो पटक ए मेरो हजुर 4 वा भागवत गीता मध्ये एक फिल्ममा सहकार्य गर्न सक्ने प्रबल सम्भावना रहेको छ। दर्शकहरू, निर्देशक झरना थापा पनि एकपटक फेरि अनमोल र सुहानाको जोडी दोहोऱ्याउने मनस्थितिमा छिन्, तर कुन प्रोजेक्टमा उनी आफै अन्यलमा छिन्। उनी अनमोल र सुहानालाई लिएर लामो समयदेखि थन्किएर बसेको भागवत गीता बनाउने सोचमा छिन्, तर वितरकले ए मेरो हजुर 4 बनाउन आग्रह गरिरहेका छन्। उनी आफ्नो निर्णयमा अडिग रहने वा वितरकको भनाइ मान्ने दोधारमा छिन्। यसैले उनले तत्काल निर्णय लिन सकेको छैनन्। गएको शुक्रबार उनी छोरी सुहानालाई लिएर फिल्म ए मेरो हजुर 3 को प्रदर्शनका लागि युरोप टुरमा निस्किएकी छन्। उनी स्वदेश फर्किएपछि ए मेरो हजुर 4 बनाउने वा भागवत गीता सुरु गर्ने भन्नेमा निर्णय लिने बताउँछिन्। सुहानाले भने भागवत गीताको कन्सेप्टबाट आफू प्रभावित भएको र काम गर्न पनि इच्छुक रहेको बताएकी छन्। अब दुई फिल्ममध्ये अगाडि कुन निर्माण हुन्छ र कुनमा फेरि अनमोल र सुहानाको जोडी दोहोरिनेछ प्रतीक्षाको विषय बनेको छ। दर्शकहरू, युरोप पुगे लगत्तै निर्देशक झरनाले आफ्नी गुडिया रानी उर्फ सुहानाको आकर्षक तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरेकी छन् र उनले तस्बिरसँगै क्याप्सनमा लेखेकी छन्, तिम्रो मुस्कानले मेरो जीवन अत्यन्त सुन्दर बनाउँछ गुडिया रानी भनेर लेखेकी छन्। तस्बिरमा सुहानाको अनुहारमा खुसी झल्किएको छ, उनलाई निकै सुन्दर पनि देखिएको छ। तस्बिरमा देखिएको उनको ओठको मुस्कानको राज डेब्यू फिल्मको सफलतालाई मान्न मुस्किल होला र के लाग्छ दर्शकहरू कमेन्ट गर्नुहोला। दर्शकहरू, भागवत गीता र ए मेरो हजुर 4 मध्ये कुन फिल्म पहिले बनोस् भन्ने चाहनुहुन्छ? याद रहोस्, भागवत गीतामा सुहाना र अनमोल हुनेछन् भने ए मेरो हजुर 4 मा नयाँ कलाकार लिने भनेकी छन् झरनाले। वितरकले ए मेरो हजुर 4 गराउन आग्रह गरिरहेका छन्। झरनाले भने दर्शकको माग अनुसार फिल्म गराउने सोचमा छिन्। त्यसैले दर्शकहरू, तपाईँहरू भागवत गीता र ए मेरो हजुर 4 मध्ये पहिला कुन बनोस् भन्ने चाहनुहुन्छ? कृपया एकदमै धेरै कमेन्ट गर्नुहोला। भागवत गीता मन पर्नेले भागवत गीता लेख्नुहोला र ए मेरो हजुर 4 बनोस् भन्ने चाहने दर्शकहरूले ए मेरो हजुर 4 भनेर एकदमै धेरै कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँहरूको कमेन्टलाई मध्यनजर गरेर पनि फिल्म बन्ने प्रबल सम्भावना छ। दर्शकहरू, यदि हाम्रो यस भिडियो मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, तपाईँहरूको दिन शुभ मङ्गल बितोस्। जय नेपाल।